राष्ट्रिय संयोजक केन्द्रीय सदस्य बनाएर एउटा काम सिक्ने, एउटा काम गर्ने अवसर दिनुभएको छ। सर्वप्रथम त आज धोती दिवसको दिन म आदरणीय डाक्टर सीके राउतलाई अन्तर्हृदयदेखि हार्दिक कृतज्ञता गर्न चाहन्छु। उपस्थित सम्पूर्ण नेताजनहरू, हाम्रो पत्रकार साथीहरू, आजको देशमा पत्रकार भनेको मेरुदण्ड, देशको लागि मेरुदण्ड हो। आज जे गर्नु छ, जे पुर्याउनु छ, सत्य तथ्यलाई एउटा सरकार समक्ष पुर्याउने एउटा मेरुदण्डको रूपमा रहनुभएको पत्रकार साथीहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजसम्म हामीले एउटा राष्ट्रिय पोसाकको रूपमा जुन दौरा सुरुवाल र टोपीलाई मात्रै मानिएको थियो, तर आज खसारीले नेतृत्व गर्दै जाँदा होइन, धोतीलाई पनि हामीले राष्ट्रिय पोसाकको रूपमा मान्नुपर्छ भन्ने मैले जमर्को लिएको छु सरकार समक्ष। धोती र टोपी एक हुनुपर्छ। जसरी मधेसी बिना आज तराई पहाड यो देश बन्दैन, त्यसै गरी एउटा साइन्टिस्टले बनाएको एउटा यो दल हो, एउटा पार्टी हो, जुन हो जनमत पार्टी। त्यसकारणले जनमतमा एउटा साइन्टिस्ट, विद्वान र डाक्टरले बनाएको यो जुन पार्टी छ, यसले देशको लागि केही गर्छु भनेर एउटा अक्सफोर्ड युनिभर्सिटीको एउटा आफ्नो चाहिँ काम कारवाही सबै छोडेर आज देश र जनताको लागि केही गर्छु भनेर आज यो देशमा आएर उहाँले एउटा धोतीलाई पनि एउटा पहिचानको रूपमा उहाँले दिनुभएको छ। आज त्यसकै कारणले आज धोती दिवस मनाउन हामी उपस्थित भइरहेछौँ माइती मण्डलामा। यसलाई सफल बनाऊ। सीएमजीले अघि सबै कुरा भनिसक्नु भएछ। देशमा धोतीलाई हेप्ने कुरा गर्छन्। एउटा पुराणमा धोती मलाई कहिले पनि पुराण चाहिँ एउटा राम्रो पुण्य हुँदैन। एउटा मरमरमा एउटा मान्छेको क्रिया बस्दा पनि हामी धोती नै लाउँछौँ, एउटा पुराण गर्दा पनि हामी धोती लाउँछौँ। धोतीको मौलिकता एकदम विशेष छ। सरकारले हेक्का राखोस्, यो धोतीलाई पनि एउटा राष्ट्र पोसाकको रूपमा आजको बुलन्द आवाजले उहाँहरूले राख्नुहोस्, समावेश गर्नुहोस्, धोती र टोपीलाई नछुटाउनुहोस् भन्ने मैले आशा राखेको छु। यस्तै ममताजीले पनि सबै कुराहरू समेटिसक्नु भएको छ। एउटा नेपालको अर्थ पनि उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा आजको धोती दिवसमा सम्पूर्ण हाम्रो पार्टीका नेताहरू उपस्थित सम्पूर्ण मान्यजनहरूप्रति मलाई उपस्थित गरेर हामीलाई सपोर्ट गर्नुभएकोमा सर्वप्रथम त उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। लास्टमा हामीलाई यो पार्टीमा आएर एउटा काम गर्ने, सिक्ने अवसर दिनुभएकोले आज यो चाहिँ धोती दिवसको दिन बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम त हाम्रो पार्टी अध्यक्ष डाक्टर सीके राउतलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय जनमत पार्टी, जय जनमत, धन्यवाद।
आफ्नो हक र अधिकार समान रूपमा पाउनुपर्छ। सबैले जुन छ आफ्नो राष्ट्रिय पोसाक, जो बहुमूल्यमा हिमालमा जुन राष्ट्रिय पोसाक छ, पहाडको जुन राष्ट्रिय पोसाक छ र मधेसको जुन राष्ट्रिय पोसाक छ, यो तिनैलाई जुन छ समान रूपमा सम्मान दिनुपर्छ र राष्ट्रिय पोसाक घोषणा गर्नुपर्छ। अनि मात्रै गणतन्त्र नेपालको सही औचित्यता र सही रूपमा सबैले आफ्नो हक अधिकार बुझ्न थाल्छन्, अनि मात्रै देशको विकास हुन सक्छ। नत्र भने बाँकी सबै कुरा नारा मात्रै हो, थोत्रो कुरा मात्रै हो। यति भन्दै यहाँहरू सबैमा धन्यवाद दिँदै धोती दिवस, धोती दिवस, धन्यवाद।
जसलाई पनि एक बनाई पहाडमा पनि राष्ट्रिय जनमत पार्टी बनाउनुपर्छ र सबैलाई राष्ट्रिय जनमत पार्टी भनेको के हो, सिकेर राउत के हो भनेर चिनाउनुपर्छ भन्ने आशा बोकेर आएको छु र यो पार्टीमा काम गर्ने अवसर दिनुभएकोमा राष्ट्रिय जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, वरिष्ठ नेता ममता झा, वरिष्ठ केन्द्रीय सदस्य खसारी संयोजक लक्ष्मी खड्काजीलाई म हृदयदेखि स्वागत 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 गर्दै राष्ट्रिय जनमत पार्टी जिन्दाबाद, धोती र टोपी एक हो भन्ने सन्देश दिँदै यो पार्टी तराई र धोती उसमा मात्र होइन, अब पहाडमा पनि आएर रचना गरेर यो सामन्ती नेताहरूलाई र यो दलाली भ्रष्ट नेताहरूलाई देश निकाला गरी साइन्टिस्ट विद्वान सीके राउतलाई देश चलाउने।
धन्यवाद ज्ञापन गर्दछु।
हमनी के मधेसी 52% बानी त, फिर भी हमनी के मधेसी के हेपल जाला। काहे मधेसी का अधिकार नहीं के? हमनी के मधेसी भी नेपाली बानी त, पूरा नागरिकता के साथ में बानी त, काहे हमनी के हेपल जाला? 52% मधेसी बानी त हमनी के डॉक्टर सी कराऊ ई मधेसी खातिर बार बार मधेसी कर लो, मधेसी के पहचान ना दिवला लोग। डॉक्टर साहब सी कराऊ हमनी के मधेसी के अधिकार खातिर करोड़ों को नौकरी छोड़ के आइनी मधेसी के पहचान देवे खातिर। काहे कि हमनी के मधेसी का भाग के नहीं किया तो हमनी के नेपाली बात करनी त ओई कुले हमनी के धोती पहन के चलनी त, साड़ी भी धोती है और धोती भी धोती है। का पहाड़ी लोग धोती ना लगावेला लोग, का नेपाली लोग धोती ना लगावेला लोग, का कोई मरला तो धोती लगावेला लोग, पूजा में धोती लगावेला लोग। ओई सुके हमनी के मधेसी के।